पानीको दोष त हुँदैन हेर।
केटी मान्छे र केटा मान्छे फरक हुन त हुँदैन। तपाईँले पनि हेर्नु, पाइन्ट लगाउनु भएको छ, बुट लगाउनु भएको छ, हामीले पनि यता लगाएको छ।
उता हेर्ने, अहिले फुटु त्यस्तो बिकामा आउँदैन।
हो।
खोज्छ न यहाँ। यहाँ मात्रै जहिले पनि देखेको नखोज्नु। उता यस्तो टक्क दाइले कस्तै राम्रो खिचाएको छ, जुम लगाइकन। उता
नमस्कार। माइलो। ए। माइलो पर्ने कति हो? ए।
8, तीनचोटि 8 बनाइ, 8, 8 जस्तो बनाइकन अनि त्यसो भने राम्रो हुन्छ अरे।
हुन्छ।
त्यो 8 माथि नुहाउने ठाउँ कहिले हो?
भोलि।
ए, अझै हिँड्नुपर्छ? त्यहाँ गएर त्यहाँ नुहाउने, के भन्छ, त्यो नुहाइसकेपछि।
45 मिनट त बाँकी छ।
अच्छा, 45 मिनटमा त बदिकाल पुग्थ्यो।
चार्ज।
हजुर।
अनि सबैलाई पानी पियाइसकेपछि उसले के गरेछ भने घुमायो, पिठपिठी घुमायो, अनि भन्छ यहाँ पानी रसा छ भन्छ, घुमाइसकेको छ। त्यसपछि आफूले पिइसकेपछि अब उसले के फट्याइ गरेछ भने जुङको दाउनो हालिरहेको छ। जुङको दाउनो हालिसकेपछि गएको छ। अनि यहाँ जुङको दाउनो हालिसकेपछि त्यो पानी जुठो भयो। अरू पछाडि आउँदाखेरि पानी त गरेर निकाल्यो अनि जुठो गरिरहेको छ। त्यसलाई खेदिने फेरि लाग्नले कुटिसकेपछि एक खुट्टो भाँचिएको छ।
ए।
एक खुट्टो भाँचेर अहिले खेल्दाखेरि एक खुट्टो लै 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 गरी खेल्नुपर्ने कारण त्यही हो। त्यसो चाहिँ यो नवारे कचहरी चाहिँ लाग्ने हो। सबै देउताहरूको बाँचेर नवारे कचहरी बसेको। यसलाई किन कुट्ने भनिसक्यो। यसले पानी त प्यायो, पिएपछि घुमायो, पानी त निकाल्यो, तर आफूले पिइसकेपछि जुङ्गो गेडो हाल्यो, जुठो बनाइयो भनेपछि त्यसलाई अब त्यो लाग्ने नवारी कचहरीमा छलफल भयो। त्यसलाई चाहिँ अलिअलि कुटकाट भइसकेपछि एक खुट्टो भाँचिएको छ त्यसमा। एक खुट्टो लै लै गरी खेल्ने कारण त्यही हो।
ए, हजुरको नाम?
मेरो भीमबहादुर।
45 मिनट मात्रै बाँकी छ।
हजुर, 45 मिनटभन्दा बढी गर्नुहोस् न धेरै।
बाँकी।
त्यति हुन्छ ध्वजा हुन्छ अब।
सगुन चढाइदिउँ कि?
सगुन के छ चढाउ। चढाउ। छिटो गर्छ, छिटो जाऊ। तलतिर ज्याकेट दियो है। जाऊ, तिमी जाऊ, तिमी गई जाऊ।
जाऊ जाऊ, तिमी जाऊ, तिमी जाऊ, तलतिर ज्याकेट दियो है। एक एक गरी राख, यो मुख्य माझमाथि राख। वो डेलो गाडी कुन? वो पल्लो कुन राख।
म यहीँ बस्छु, यहाँ तैँले बस, मेरो पूजा गर, फलानु बाहुन फलानु पुजारी भनेर आदेश दिनुभयो। त्यहाँदेखि त्यो चलन भयो।
त्यो त त्यो भयो, हजुरको त्यो भयो। यो ठाउँको महत्त्व अब
शिवकृष्ण पाण्डे उपाध्याय।
अहिले कति उमेर लाग्यो हजुर?
अहिले मेरो 75 वर्ष हो।
75 वर्ष हुनुभयो नि। तपाईँ यो ठाउँमा लामो समयदेखि पुजारी हुनुहुन्छ?
हामी हमारा हो।
हमारा हुनुहुन्छ?
हमारा।
हमारा भन्नुको मतलब के हो? बाहुन?
हमारा भनेको बाहुन।
हजुर।
अर्को पूजा गर्नेवाला ऊ पुजारी।
पुजारी।
अघिदेखि परम्परा भइआएको।
यो ठाउँको महत्त्व खास के रहेछ?
यो महत्त्व खास त्यो जो अहिले पूजा रहेछन् नि, त्यहीबाट बनिआएको हो। एउटा गोठालो घरको श्राद्धको चाहेमा गयो। गएर गई उहाँ चाहिँ बिचमा गोठाली थाप्ला भन्ने ठाउँमा भेटिनु भयो महाराज। होइन, भेटिएको उहाँको हातमा एउटा सानो एक माना नजाने कमण्डलु थियो। त्यो कमण्डलु गोठालो गइसकेपछि त्यो नतिजा दिनलाई यो क्या आखिर त होइन, भगवान्को नतिजा अब यसमा हाम्रो सेवा गरौँ, यो सबैले संसारलाई सन्चो सुधार होस् भन्ने भगवान्ले दर्शन दिनलाई त्यहाँ हामीलाई कति पाँच छवटा ठेका थिए, दहीका ठेका।
कुन ठाउँमा?
गोठे ताप्ला।
गोठे ताप्ला भने कता पर्छ?
यतै हाम्रो यो सर पर्छ, कार्तिक स्वामी पर्छ। कार्तिक स्वामी गाविस पर्छ। पार चन्द्रनाथ दैरीहरू त्यहाँ पर्यो, नगरपालिका। चन्द्रनाथ नगरपालिका पर्छ, 10 वडा पर्छ त्यो वडा।
कार्तिक स्वामीको त मन्दिरै छ नि?
मन्दिरै छ। त्यहाँ गइसकेपछि पछि त्यो दही एक ठेकी हाल्दा हाल्दा त्यो कमण्डलु चाहिँ भरिएन। दोस्रो ठेकी हाले, त्यो कमण्डलु भरिएन। तेस्रो ठेकी हाले, त्यो कमण्डलु भरिएन। छवटा ठेका, छवटा ठेका हालिके त्यो कमण्डलु भरियो। भरियो कि अब पूजा हालौँ, ठेकीको पूजा हाले। ल त्यो कुमलो जा भनेर उसलाई पठाए। जब त्यो उँधो ओह्रालो गइसके त्यो ठेकी भर्दै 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 गए। उसलाई यहाँ गाह्रो भयो। भगवान् चाहिँ त्यहाँ आउनुभयो। हाम्रो गिरीखोलाबाट, गिरीखोलाको यता पूर्वपट्टि पर्छ त्यो जग्गा। त्यहाँ आउनु ठुलो ठुलो पत्थर छ, ठुलो पत्थर छ, त्यहाँ बस्नुभयो। बस्यो परेको एउटा उहेँचो पानी छ, त्यहाँ पानी भएन। ओहो, पानीको अभाव भयो भने भगवान्ले चाहिँ भुँडी दसेर त्यो उहेँचो पानी निकाल्नुभयो। त्यहाँबाट भात दाउनुभयो, भात दाइको ठुलो ढुङ्गामाथि बस्नुभयो। अब त्यहाँ खोजेर पानी त्यहाँ पनि भेटिएन। फेरि त्यहाँ जानुभयो, पानी ल्याउनुभयो। त्यहाँ हात पकाइसके फेरि एउटा जो गैरगाउँ सन्तान न्याउ भने त्यो फर्केर घर चाहिँ कुम्लो बिसायो, फर्केर आइगयो। त्यो ठेका हलुको भइदियो थिएन। भरियो कि ओहो, ऊ पनि यता लम्केर आयो। आएको अगाडि भगवान् हुनुहुन्छ, कार्तिक स्वामी हुनुहुन्छ, पछाडि त्यो पछि पछि आउने। यतिको फरक मात्रै छ अगाडि पछाडि है। त्यतिखेर भात दाउनु, भात दाउनु खडी जानु, हाम्रो त्यो ठाउँमा एउटा ठुलो पत्थर, पत्थरमाथि हाम्रो अहिले मन्दिर बनाएको, कार्तिक मन्दिर बनाएको छ, पाइला छ एउटा, प्रस्थ पाइला। त्यहाँबाट तामा दिन गएपछि खडेनी भन्ने ठाउँ छ, त्यसमा फल उसाएर बस्नुभयो। त्यहाँबाट आएर कहाँ जानुभयो? माथि मौलाल आउनुभयो।
पानी पहिल्यै भरेर ल्याऊ क्या? पानी पहिल्यै भरेर ल्याऊ। पानी दिया धोपारो पहिले नुहाइ धुवाइ ठिक्क गर्ने, तिनी अब ती गर्ने काम गर्न सक्नु। देउतै आइगयो। घाँट भइहाल्छ। त्यहाँ खोजिदिनु नि, त्यहाँ उहाँलाई दिनु।
बाँधिदिनु बाँधिदिनु, उतापट्टि गयो, अगाडि गइकन। स्वेटर चेपिया छैन, स्वेटर चेपिदिनु राम्रोसँग। तलतिर खेतालीसम्म।
सबैले।
यहाँ माथि।
केही लान्छ।
के हो त्यहाँनिर जति जति चिज छ त्यो आफू पुगे भयो। बारेकोट गाउँपालिका वडा नम्बर 4 स्थित साईगुरु तीर्थस्थल रहेको देउराली पाटनको माथि ठाकुरजी घाट देखिने बिचमा देखिने त्यही हो। यता बारेकोटीको बस्ने बास बस्ने धतौरो जाजरकोटीको, उता पारी अलि टिन देखिन्छ अलिअलि रातो, त्यो जुम्लाको, जुम्ला क्षेत्रको साईगुरु तीर्थस्थल मुख्य तीर्थस्थल भएको ठाउँ यही नै हो।
आज राति पानी बाहिर जाने कताबाट? यताबाट, यताबाट कि यताबाट?
खेतालीबाट आएको? ए नमस्कार।
अनि आउँदाखेरि पनि यहीँसम्म हो कि त्यहीँ शान्ति त्यहीँ हो?
हजुर सर। साईकुमारी तीर्थस्थल भएको स्थान यही हो। यता खेतालीको माथि, शङ्खदहको माथि, कुकुरदहको माथि साईकुमारी तीर्थस्थल जाने बाटो। यो बाटोबाट हिँड्दै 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 त्यहाँबाट गयो, सिधै त्यहाँ गयो साईकुमारी तीर्थस्थल।
यहाँ कोप्चेरोमा पानी छ।
त्यहाँसम्म। उता साईकुमारी, यता बारेकोट।
हिँड्नुहुन्छ होला।
हाम्रै ठाउँमा टोइलेट रहेछ। नमस्कार।
3 बजी हिँडेको।
बिहान 3 बजे? ए।
भइरहेछ।
यो भयो कुकुरदह।
कुकुरदह यो? यहाँ पनि तल गयो भने कहाँ जान्छ? ए, रुम्सिल जाने है? ए, थाकेसरी हालिदिन्छ कि? जानु त अब त।
त्यहीँनिर रोपिने।
यता हो, उता हो जाने। यता होइन, साइकल।
हात सबको अगाडि।
हुन्छ।
माथि नुहाउने ठाउँ कहिले हो?
भोलि।
ए, आजै हिँड्नुपर्छ? त्यहाँ गएर त्यहाँ नुहाउने, के भन्छ, त्यो नुहाइसकेपछि।